त्यो सिन फेरि हेर्न मन लाग्यो क्या।
सौगात सर, तपाईँले देखेको र तपाईँले बुझेको शिव श्रेष्ठ चाहिँ कस्तो हो होइन? अनि यो क्यारेक्टरमा उत्रिनको लागि के के गर्नुभयो फिल्म प्रोडक्सनको टाइममा, त्योभन्दा अगाडि होइन के के गर्नुभयो?
हजुर, अब शिव दाईको विषयमा होइन, म अब भनौँ के भनौँ, दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानैदेखि बच्चादेखि हेरेर आएको, लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो। मलाई एकदमै मजा आएको थियो त्यो होइन, त्यो समयमा एक्सन चलिरहेको थियो, ठ्याक्क दाइलाई त्यो देख्दाखेरि मजा आएको थियो। त्यो चाहिँ म सम्झिन्छु र पक्कै पनि होइन एउटा लेजेन्ड हुनुहुन्छ नेपाली फिल्मको। र अब त्यसमा काम गर्ने भन्दा म अगाडि पनि भनिसकेँ होइन, म दुरुस्त उहाँकै अथवा कुनै समयमा शिवदाईकै विषयमा फिल्म यदि बनिएको खण्डमा त्यस्तो छ भने चाहिँ पक्कै पनि त्यसमा मेरो अर्कै रूप, शिवदाई जस्तो डान्स पनि त्यस्तै भनेर तपाईँले हेर्न पाउनुहुन्छ होला होइन। तर यो चाहिँ जस्ट नक्कल हो, उहाँको एउटा फ्यान हो जो माथि अघि पनि भने कन्फिडेन्स छैन, त र ममा अड्किन्छ अहिले पनि कुरा गर्दाखेरि होइन, राम्रोसँग बोल्न सक्नु, त्यस्तो केटा हो जो चाहिँ नि शिवदाईको फ्यान हो। तर के कारणले गर्दाखेरि ऊ कसरी भाइरल हुन पुग्यो र आफ्नो कमजोरीहरूलाई उसले कसरी चाहिँ नि ठिक गर्दै गयो, भनौँ न त्यो कुराहरू छ जस्तो लाग्छ। त्यसकारण डिट्टो उहाँ जस्तो गर्नुपर्ने थिएन, मलाई नआएकै ठिक हो, किनभने गर्न कोसिस गरेको छ है भन्ने जस्तो मात्रै देखिनु मेरो उद्देश्य हो खासमा। डिट्टो उहाँ कपडा लगाएको छ, अलिकति जिउ छ त्यस्तै, त्यो भनेर त हुँदैन भन्ने जस्तो मान्छेहरू चाहिँ हुनु पऱ्यो, हेर्दाखेरि पनि हुनु पऱ्यो। तर अब त्यस्तो छैन मलाई थाहा छैन, तर फिल चाहिँ हुनु पऱ्यो, गर्न चाहिँ खोजेको छ, त्यति मात्रै हो, जस्ट नक्कल हो, शिवदाईको फ्यान हो होइन। त्यस्तो ट्यालेन्टेड, त्यस्तो डिट्टो डान्स गर्ने मान्छे होइन है, त्यस्तो कोसिस थियो मेरो चाहिँ नि होइन। र फिल्ममा पनि सायद त्यसरी नै तपाईँले देख्न पाउनुहुन्छ होला, कोसिस गरिरहेछ यसले, मिहिनेत गरिरहेछ, मिहिनेतले पुऱ्यायो भन्नु चाहिँ नि तपाईँ त्यसरी बुझ्नुहुन्छ होला।
त्यो बिचमा उहाँको कामहरू, न्युजहरू, इन्टरभ्युजहरू, पुरानो फिल्महरू चाहिँ कतिको हेर्नुभयो कि आफूले त्यो ल्याउन त्यो भनेको?
होइन, पहिलादेखि नै अब त्यो त हेर्नै परिहाल्ने, गीत 100चोटि हेरियो होला कि त्योभन्दा बेसी हेरियो होला गीत होइन। त्यो गीत गर्दाखेरि उहाँको एनर्जी होइन सबै भन्नै पर्दैन उहाँको। अनि त्यो सबै कुराहरू त हेरेँ उहाँको, यही जुन एउटा हामीले हेऱ्यौँ त्यो के अरे नाम सुना था के भन्ने होइन, त्यो त्यस्तो खालको थियो, त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। त्यो पनि फर्स्ट टाइम नै मैले निगमले भनेपछि मैले त्यो हेरेँ, मैले चाहिँ त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ त्यहाँसम्म पहुँच थिएन, त्यो भनौँ न पुरै फिल्म नै छ कि थाहा छैन त्यो होइन,
पाकिस्तानी।
पाकिस्तानी मुभी। त्यो सिन हामीले कतिचोटि हेऱ्यौँ होला होइन। उहाँको फिल्म त पहिलादेखि नै मैले लगभग लगभग कहीँ न कहीँबाट त फिल्म हेरिसकेको थिएँ, धेरै जसो फिल्महरू त उहाँको। भनेपछि त्यस्तो अप्ठ्यारो भएन। र मैले तपाईँलाई पहिला पनि भनिसकेँ, डिट्टो उहाँ जस्तो निकाल्न थिएन मलाई, त्यो एकदमै गलत हुने थियो होइन, जस्ट एउटा कोसिस थियो भन्ने जस्तो।
ओके।
धेरै कमी कमजोरी छन् है यसमा भन्ने यस्तो देखिन आवश्यक छ कि त्यसमा।
भाइरल गोर्खेमा शिव दाईको फ्यान भए जस्तै तपाईँ रियलमा चाहिँ कसको फ्यान हुनुहुन्छ? जस्तै मुभी इन्डस्ट्रीकै कसैको फ्यान हुनु पर्यो भने कसको फ्यान हुनुहुन्छ तपाईँ?
मैले चाहिँ सबैबाट सिक्ने मौका पाएको छु। हेर्नुहोस्, उहाँको एनर्जी मैले अरूबाट पाउँदैन होइन, अरूको के चिज मैले उहाँमा पाउँदैन होइन। मेरो लागि सबै चिज सबैबाट राम्रो राम्रो चिजहरू के छ त उहाँको बेस्ट चिज भनेर चाहिँ नि म आफूले कोसिस गर्ने हो त्यसमा होइन। त्यो अनुसारले अब भनौँ न धेरैजनाको म फ्यान छु, धेरैजनाबाट म सिक्ने मौका पाएको छु जस्तो लाग्छ। र शिव दाईको त भन्नै पर्दैन होइन, त्यो सायद यो कामले पनि देखाउँछ होला कि मैले त्यो रूपमा चाहिँ नि सक्दो कोसिस गरेको छु कि उहाँको एकदम सच्चा फ्यान भनेर देखियौँ भन्न चाहिँ कोसिस छ यसमा।
अमित दाईलाई सोधौँ न, नाकापछि चाहिँ तपाईँ फिल्म बनाउने नबनाउने भन्ने कुरामा एकदमै कन्फ्युज हुनुहुन्थ्यो अरे।
हजुर।
अब यो भाइरल गोर्खेमा केले तान्यो तपाईँलाई, किन चाहिँ नाकापछि लामो समयपछि फिल्म बनाउनु पर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो तपाईँको माइन्डमा, त्यो सुनाउनु न।
निगम र म एकदमै पहिलादेखिको मित्र हौँ हामी, होइन। अनि छड्के वान गर्दादेखि नै म निगमको एकदमै ठुलो फ्यान नै हो, होइन। एक तरिकाले डिरेक्सनमा स्क्रिप्ट वाइज होस् जेसुकै होस्। नाकापछि मैले अब छुट्टै गरेँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी फेरि पछि आएर निगमको प्रोजेक्ट, निगमले मलाई ल भिएफएक्स, खासमा त म भिजुअल एफेक्ट्सको साइडबाट एन्ट्री गराएको थिएँ निगमले। यो फिल्ममा चाहिँ एकदमै गाह्रो खाले भिएफएक्सको पार्टहरू छ, अनि त्यसको लागि चाहिँ मलाई रेस्पोन्सिबिलिटी निगमले दिएको थियो। अब त्यहाँबाट म एन्ट्री हुँदै पछि प्रोजेक्टमा नै एकदमै एज अ प्रड्युसर भएर नै काम गर्न इन्भल्भ हुँदै गएँ म, र हाम्रो सहकार्य पोसिबल भयो पछि आएर चाहिँ। अब नाकापछि फिल्म बनाउने कुरामा चाहिँ अब स्क्रिप्टिङमै छौँ एउटा हामी, रक्तचन्दन भन्ने स्क्रिप्टमा धेरै भयो यो स्क्रिप्टिङमा भएको म पनि। अब।
अब तयार हुँदैछ। अब यो भाइरल गोर्खेपछि हेरौँ, मिलाउँदैछौँ हाम्रो प्रोजेक्टको लागि टाइमिङहरू। Thank you.